देशको नीति बनाउने संघीय थलो हो सिंहदरबार, जहाँ व्यवस्थापिका र कार्यपालिका कार्यालय छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयदेखि कार्यपालिका निकाय सिंहदरबारमा छन्। व्यवस्थापिका अन्तर्गत सभामुखको कार्यालयदेखि संसदीय समितिका कार्यालय त्यहीँ छन्। राजनीतिक दलका संसदीय दलका कार्यालय सिंहदरबारभित्रै छ। राज्य चलाउनेहरू सबै रहने सिंहदरबार कति ठिकठाक छ त? यो प्रश्नको एउटै जवाफ मिल्दैन, किनभने सिंहदरबार ठिकठाक भए मुलुक नै ठिकठाक हुन्छ। सिंहदरबार ठिकठाक छैन भन्ने एउटा उदाहरण हो वेबसाइट। अधिकांश सरकारी कार्यालयका वेबसाइट कुन बेला बन्द हुन्छन् र कुन बेला खुल्छन् भन्ने थाहा नै हुँदैन। त्यस्तैमा पर्छ संघीय संसदको वेबसाइट पनि। गत साउन 29 गते संसदको वेबसाइटको सर्भर दिनभर जसो डाउन भयो। त्यस दिन प्रतिनिधि सभाको बैठक थियो। सभाको बैठक प्रत्यक्ष प्रसारण हुन्छ। वेबसाइटको सर्भर डाउन भएपछि युट्युबबाट मात्रै प्रसारण देखाइयो। संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीका अनुसार वेबसाइटमा प्राविधिक समस्या आएकोले समस्या आएको हो। सरकारी कार्यालयहरू र संघीय संसदको वेबसाइट बारम्बार डाउन र ह्याक हुने गरेको विषय संसदमा पनि उठ्छ। सांसदहरू प्रश्न उठाउँछन्, तर समस्या बारम्बार दोहोरिरहन्छ। गत चैत तेस्रो साता 2 दिनसम्म प्रतिनिधि सभाको वेबसाइट डाउन भएको थियो। त्यसअघि र त्यसपछि पनि संसदको वेबसाइट पटक पटक डाउन भएका छन्। वेबसाइट ह्याक हुँदा प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा भएका गतिविधि नै उडेको छ। त्यसबेला तत्कालीन सांसदहरूको भिडियो प्रोफाइल बनाएर वेबसाइटमा राखिएको थियो। वेबसाइट ह्याक हुँदा ती प्रोफाइल पनि डिलिट भएका छन्, पुनः अपलोड भएको छैन। संविधान सभाका कुनै पनि डकुमेन्ट संघीय संसद सचिवालयको वेबसाइटमा छैन। तथापि संसदको वेबसाइटको विषयमा संसदमा बेला बेला प्रश्न भने उठिरहेको छ। गत फागुन 12 गते प्रतिनिधि सभाको बैठकमा बोल्दै नेपाली काङ्ग्रेसका सांसद उदय शमशेर जबेराले सरकारी वेबसाइट तथा डोमेनको भरपर्दो सुरक्षा हुनुपर्ने बताएका थिए। यो विषयमा सरकार गम्भीर बन्नुपर्ने उनको धारणा छ। वेबसाइट र डोमेन ह्याक हुन नसक्ने गरी भरपर्दो सुरक्षा प्रबन्ध मिलाउन आवश्यक रहेको उनले बताएका छन्। सर्भर डाउन हुँदा कतिपय गोप्य र संवेदनशील कुरा पनि बाहिर गएको भन्दै साइबर सुरक्षामाथि नै उनले प्रश्न उठाएका छन्। गत वर्ष नेपाल सरकारको केन्द्रीय डाटा बैंकमा आक्रमण भएको थियो। सो बैंकको सर्भर करिब 5 घण्टा अवरुद्ध भएको थियो। त्यस क्रममा झण्डै 1500 साइट ह्याक हुन पुगेको भनेर प्रश्न उठेको थियो। यसअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको सर्भर नै डाउन भएको छ। त्यसबेला अन्तर्राष्ट्रिय हवाई यात्रु केही बेर अलपत्र परेका थिए। यस्तो दोहोरिँदा पनि सरकार गम्भीर नबनेको भनेर संसदमा प्रश्न उठ्ने गरेको छ। तथापि समस्या देखिन छाडेको छैन।